दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के भएको छ, आज दिनभर कहाँ के के भयो र आज दिनभरको सम्पूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गृह मन्त्रालयलाई संसदीय समितिले भन्यो, बिनु र बिहनेकालाई गृहमन्त्रीसँग भेट्ने वातावरण बनाइयोस्। बाल सुधार गृहको अवस्था सुधार्न सरकारलाई संसदीय समितिको 4 बुँदे निर्देशन। सांसदको स्वकीय सचिवबारे शङ्कर पोखरेलको भनाई, एआई र सूचना प्रविधि दक्ष व्यक्तिलाई राख्नुपर्दछ। राज्यसभा सांसदको प्रश्न, पर्याप्त प्रमाण थिएन भने विष्णु पौडेल विरुद्ध किन अभियोग गरियो? बाल सुधार गृहको व्यवस्थापन र एकीकृत कानुन निर्माण गर्न सांसद आचार्यको जोड। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जानेहरू 47,000ले घटे। फेसबुक र इन्स्टाग्राममा विश्वव्यापी समस्या भनेको के हो? महत्त्वपूर्ण जानकारी। शिक्षा र स्वास्थ्यका लागि राज्य जिम्मेवार हुनुपर्ने सबैको जोडबल। 24 घण्टामा विपद व्यवस्थापनमा निकै सुधार देखिएको छ भने एकदमै विभिन्न घटनाहरू घटेका छन् भने 58 ठाउँमा घटना घट्दा 3 जनाको मृत्यु भएको अवस्था। नेकपा एमालेद्वारा आफ्ना सांसदका लागि संसदीय अभ्यास र प्रभावकारिता सम्बन्धी विशेष प्रशिक्षण दिने तयारीमा नेकपा एमालेको नेतृत्वले देखाएको छ। अपवित्र साँठगाँठ होइन, वामपन्थी एकता आजको आवश्यकता हो, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। काङ्ग्रेसको आन्तरिक विवादले प्रदेश सरकार उछल पुछल भएको अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं पूर्व डीएसपी गोविन्द पन्थीले एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध पर्याप्त प्रमाण नभई अनुसन्धान अभियोजन गरिएको भन्दै सरकारमाथि नै प्रश्न उठाएका छन्। सांसद पन्थीले सामाजिक सञ्जालबाट प्रश्न गरेका छन्, आधारहरूलाई पुष्टि गर्ने पर्याप्त प्रमाण थिएन भने अनुसन्धानलाई अभियोजनसम्म किन पुर्याइयो र यदि अभियोजनसम्म बलियो प्रमाणका आधारमा गरिएको थियो भने 20 करोड 90 लाख बिगो दावी गरिएको मुद्दामा विशेष अदालतले साधारण तारिकमा छान्ने आदेश किन दियो? आफूले उठाएको प्रश्न कुनै एक व्यक्ति वा दलका लागि नभएको पन्थीको दावी छ। पन्थीले आफूले उठाएको विषय अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रिया गर्ने निकायको गुणस्तरसँग सम्बन्धित रहेको समेत बताएका छन्। पन्थी भन्छन्, अनुसन्धान कमजोर थियो, अभियोजन हतारमा भयो वा अदालतले प्रमाणीकरणको मूल्याङ्कन फरक ढङ्गले गर्यो, यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्ने समेत बताएका छन्। अनुसन्धान र अभियोजनमा कमजोरी छ भने त्यसको जवाबदेहिता को हो भनेर उनले प्रश्न समेत गरेका छन्। राज्यका निकायहरू बीच भएर प्रमाण व्यवस्थापनमै समस्या भए यसको सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई कमजोर बनाउने पन्थीको निचोड रहेको छ। एमाले उपाध्यक्ष पौडेलमाथि लगाइएको मुद्दा आधार नरहेको भन्दै विशेष अदालतले उनलाई छोडेको थियो। शुक्रबार उनलाई सर्वोच्च अदालतले आदेश दिएर साधारण तारिकमा उनलाई घर पठाएको थियो। अर्थात् साधारण तारिकमा छोड्नु भनेको उनीहरूले उसलाई सफाई दिएको हो भन्ने कुराहरूमा पनि कुनै दुई मत छैन भन्ने कुरा प्रश्न देखिएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। बालेन्द्र शाह प्रधानमन्त्री भए यता वैदेशिक रोजगारीमा जानेको संख्या वात्त घटेर 47,000 घटेको अनुमान गरिएको छ। आर्थिक वर्ष 82-83 मा वैदेशिक रोजगारीका लागि 7,92,187 नेपाली श्रम स्वीकृत लिएका छन्। यो संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा 47,069 कम रहेको वैदेशिक रोजगार विभाग तथ्याङ्कले देखाएको छ। गत वर्ष श्रम स्वीकृत लिने मध्ये 6,97,096 पुरुष र 97,515 महिला रहेका थिए। म्यान पावर कम्पनी मार्फत विदेशीको संख्या पनि घटेको छ। गत वर्ष 2,68,990 जना म्यान पावर मार्फत 1,28,520 जना व्यक्तिगत श्रम स्वीकृतिबाट तथा 8,197 जना G2G प्रणाली मार्फत वैदेशिक रोजगारीमा गएका थिए। गन्तव्य मुलुक मध्ये युएई सबैभन्दा लोकप्रिय बनेको छ, जहाँ 1,68,580 नेपाली पुगेका छन्। त्यसपछि मलेसियामा 1,28,753, साउदी अरेबियामा 1,02,355, कतारमा 1,03,555 नेपालीहरूले श्रम स्वीकृत यस वर्ष लिएको भन्ने पनि जानकारी प्राप्त भएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। के यदि कृपया तपाईँसँग सल्लाह सुझाव र प्रतिक्रिया भएमा तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हाम्रो समाचार तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। देशमा गन्डघोर मचिरहेको छ भन्ने कुराहरू पनि यति बेला सबै आक्रोश भइरहेको छ।
अल्झिएको छ, दाउ कुर्दैछ नेकपा एमाले, अब के गर्ला? काङ्ग्रेस एमालेको सत्ता समीकरणमा आएको विवादमा अब नयाँ सरकार गठनका प्रयासहरू चलिरहेका छन्। यस्तोमा आन्तरिक विवादमा अल्झिरहेको काङ्ग्रेस प्रदेश सरकारलाई दिएको निर्देशनले काम नगर्दा समस्या देखिएको छ। यता सत्ता सहकार्यका निम्ति तानातानमा परेको नेपाली कम्युनिस्ट पार्टी पनि रणनीतिक भूमिका खेल्न बाध्य भएको छ। प्रदेशको सत्ता समीकरणमा फेरबदलको संकेत देखिएको छ, तर निर्णायक मोडमा पुग्न भने सकेको देखिन्न। यस्तोमा काङ्ग्रेस एमाले सत्ता सहकार्यलाई नचलाई अघि बढ्ने रणनीति अख्तियार गरे पनि राजनीतिक टकरावका कारण पनि प्रदेशको सत्ता समीकरण केन्द्रको कोपभास जस्तो हुन पुगेको छ। यस्तोमा लाभ लिने दाउमा देखिएको नेपाली कम्युनिस्ट पार्टीले भने काङ्ग्रेस एमाले सँगै समान्तर संवाद अघि बढाएको छ। यस्तोमा काङ्ग्रेसले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर एमालेसँगको सत्ता सहकार्यलाई जोडेको छ भन्ने कुरा सन्देश दिन खोजेको छ। प्रयास पनि सफल हुन्छ कि हुँदैन त्यो अहिले नै भन्न सक्ने अवस्था छैन। उनीहरूले केन्द्रको विवाद प्रदेशमा पर्न दिन नहुने भनिरहेका छन्, तर यसको जरो भने काङ्ग्रेसको आन्तरिक विवाद र एमाले भित्रको शक्ति सन्तुलनमा परेको प्रभावलाई लिन खोजेको लाभको रूपमा दिइएको छ। जुन कुराले प्रदेश सरकारले तोड्ने काङ्ग्रेसको निर्णय कार्यान्वयनमा आउन नसकेको पनि भन्ने कुरा आइरहेको छ। राजनीतिमा के के हुन्छ हुन्छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिएको छ, किनभने राजनीतिमा नै सब थोक हुँदो रहेछ, राजनीतिले नै सब थोक बिगार्दो रहेछ भन्ने कुराको प्रमाण समेत हुन थालेको छ। यसै सन्दर्भमा पनि हुन सक्छ अब सरकारलाई कुनै आपत्ति पर्ने त होइन। यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। संसदको स्वकीय सचिव बारे शङ्कर पोखरेलको धारणा एआई र सूचना प्रविधिमा दक्ष व्यक्तिहरूलाई राख्नु पर्दछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सांसदका स्वकीय सचिव घरायसी सहयोगीका रूपमा नभई संसदीय कामलाई प्रभावकारी बनाउने दक्ष व्यक्तिका रूपमा छनौट गर्नुपर्ने बताएका छन्। आइतबार पार्टीको संसदीय विभागको कार्यक्रममा बोल्दै पोखरेलले स्वकीय सचिव सूचना प्रविधि तथा दक्ष कृत्रिम बुद्धिमानता भएको एआईको प्रयोग गर्न सक्ने हुनुपर्नेमा समेत जोड दिएका छन्। उनले सांसदहरूले स्वकीय सचिव राख्दा व्यक्तिगत वा घरायसी कामका लागि नभई संसदीय जिम्मेवारी प्रभावकारी बनाउन सक्ने राजनीतिक चेत भएको व्यक्तिलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। सांसदको स्वकीय सचिव राख्नुलाई आवश्यक र स्वाभाविक रहेको बताउँदै उनले भने, तर स्वकीय सचिव राख्ने क्रममा आफ्नो कामलाई प्रभावकारी बनाउने व्यक्ति रोज्नुपर्छ, घरायसी सहयोगी होइन। जसलाई रोज्छौँ ऊ सूचना प्रविधि दक्ष हुनुपर्दछ र एआईको तालिम लिएर आएको समेत हुनुपर्ने बताएका छन्। भर्चुअल दुनियामा अन्तर सङ्घर्षमा एमाले पछाडि परेको टिप्पणी गर्दै उनले सूचना प्रविधि र डिजिटल माध्यमको महत्त्वपूर्ण बढिरहेकाले सोही अनुसारको स्वकीय सचिव राख्नुपर्ने सुझाव दिएका छन्। उनले संसदभित्र राखिने धारणा र गतिविधिलाई डिजिटल माध्यमबाट पनि प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता समेत औलाएका छन्। सबै सांसदको रुचि र दक्षता एउटै नहुने भएकाले विषयवस्तुको ज्ञान र क्षमताका आधारमा जिम्मेवारी बाँडफाँड र नेतृत्व गर्ने अभ्यास विकास गर्नुपर्ने समेत पोखरेलको धारणा छ। आफ्नो रुचि, क्षमता र ज्ञानको हिसाबले सांसदमा बोल्न दिँदा प्रस्तुत प्रभावकारी बन्न सक्ने बताएका छन्। पदीय मर्यादा क्रमलाई बिर्सिएर विषयवस्तुको ज्ञान, दक्षता र ज्ञानको आधारमा लिड गर्नुपर्ने अभ्यास गर्न सक्यौं भने प्रभावकारी हुन सक्ने शङ्कर पोखरेलको धारणा रहेको छ। अब लागौँ यी चार प्रदेशमा धेरै वर्षाको सम्भावना, काठमाडौँ सहित 36 जिल्लामा बाढीको जोखिम उच्च रहेको छ भने सतर्कता अपनाउनको लागि पनि नेपाल सरकारले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न भागमा भएर बग्ने नदी खोला आकस्मिक रूपमा बढेको जोखिम रहेको जनाउँदै एकदमै सतर्कता अपनाउनको लागि सबै साधारण नेपालीहरूलाई आग्रह गरेको छ। विभागले आज झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, तेह्रथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, मकवानपुर, चितवन, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, नवलपरासी र पूर्व पश्चिम रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुर तथा आसपासका जिल्लाहरू भएर साना नदी बग्नेमा ठूलो जोखिम देखिएको छ भने 81 खोलाहरू बढ्न सक्ने पनि छ। विभागका अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली तथा तिनका सहायक नदीहरूका साथै कन्काई, कमलाई, बबही, पूर्ति राप्ती र पश्चिम राप्ती जल स्तर जोखिम पूर्व ल्याउन सक्ने समेत देखिएको छ। एकदमै नदीको बहाव बढ्न सक्नेछ। आज कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली पहाडी भूभाग साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा तथा बागमती र गण्डकी प्रदेशका थोरै भूभाग र मध्य प्रदेशका एक दुई स्थानमा भारीदेखि भारी वर्षाको सम्भावना रहेको समेत हामीलाई जानकारी प्राप्त भएको छ। सुदनको कार्यशैलीले सुरक्षा निकायलाई नै हैरानी पारेको अवस्था। अहिले सरकारमा सबैभन्दा धेरै चर्चाको बहस, समर्थन र विवाद बटुलेको कुनै मन्त्रालय छ भने त्यो गृह मन्त्रालय नै हो। जनकपुरबाट सुरु भएको मिटर ब्याज पीडितहरूलाई मनाउन बाराको सिमरा पुगेका गृहमन्त्री सुदन गुरुङ एउटा फरक धारणाले चर्चा र विवादको केन्द्रमा आएको छ। वार्ता निष्कर्षविहीन भएपछि काठमाडौँ फर्कनुको साटो गृहमन्त्री गुरुङ सुरक्षा फौजको दलबल सहित आफै होटलमा छापा मार्न पुगे। विभागीय मन्त्री नै प्रहरीको भूमिकामा उत्रिएर होटलमा छापा मारेपछि गृह प्रशासन र सुरक्षा वृत्तमा यसको कानुनी आधार र मन्त्रीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठिरहेको छ। सरकार गठन भएको पहिलो सातादेखि नै गृहमन्त्री सुदन गुरुङले लिएका निर्णयहरूले राजनीतिक वृत्त, प्रशासनिक सुरक्षा संयन्त्र र सर्वसाधारण सबैको ध्यान खिच्यो। अर्कोतर्फ स्वयं गृहमन्त्रीमाथि सम्पत्ति, सेयर लगानी र व्यवसायी दीपक भट्टसँगको सम्बन्धबारे प्रश्न उठे, जसका कारण उनले 36 दिनपछि राजीनामा दिनु परेको थियो। त्यसपछि सफाई पाएर उनी आफै मन्त्रालयमा फर्किएका थिए। उनीमाथि प्रश्न पूर्ण रूपमा समाप्त भएको छैन। गृह मन्त्रालयले शक्तिशाली व्यक्तिहरूमाथि कानुनी प्रक्रिया अघि बढाउने साहसिक अभ्यास पनि गर्यो, तर पारदर्शिता र नैतिक उत्तरदायित्वका प्रश्नमा भने गृहमन्त्री गुरुङ आफै आलोचनाको पात्र बन्ने गरेका छन्। वार्ता निष्कर्षविहीन भएपछि ठोरी बजारमा गृहमन्त्रीको छड्के। मधेसका मिटर ब्याजी पीडितहरूमा 6 बुँदे माग राखेर काठमाडौँका लागि पैदल यात्रा निस्किएपछि सरकार दबावमा पर्यो। आन्दोलनको पाँचौं दिन गृहमन्त्री गुरुङ आफै पीडितहरूसँग भेट्न सिमरा पुगे। 3 दिनसम्म सिमरामै बसेर फकाउने प्रयास गरे पनि पीडितहरू लिखित प्रतिबद्धता बिना पछि हटेनन्। गृहमन्त्री गुरुङले मौखिक आश्वासनले काम गरेन, छलफल बिना निष्कर्षविहीन बन्यो र त्यसपछि काठमाडौँ फर्कनु पर्ने गुरुङ एकाएक छड्केर अनुगमन भन्दै अर्कै भूमिकाबाट हिँडे। पर्साबाट चितवनतर्फ जाने क्रममा ठोरी बजारमा स्थानीयले दिएको एउटा सूचनाका आधारमा गृहमन्त्री गुरुङ आफै एक्सनमा उत्रिए। सशस्त्र प्रहरीको गणका गणपति एसपीबीओबी।